हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल सधैँ जसो गरी आज हामी लेसन 18 को ग्रामर लिएर तपाईहरुको सामु आइसकेको छौँ है। लेसन 18 को ग्रामरमा सबैभन्दा पहिला पढ्नुपर्ने कुरा भनेको मास भर्बको डिक्सनरी फर्म है। हामीले योभन्दा अगाडि जति पनि मास फर्मका भर्बहरू पढ्यौँ तिनीहरूलाई चाहिँ डिक्सनरी फर्म है, डिक्सनरी फर्म होस् अथवा रुट फर्म होस् एउटै हो है, जसलाई जापानिजमा जिसियोकेई भनिन्छ। डिक्सनरी फर्मलाई जापानिजमा जिसियोकेई भनिन्छ है। डिक्सनरी फर्म र रुट फर्म भन्नु एउटै हो है। मास फर्मको डिक्सनरी फर्म अथवा रुट फर्म सिक्छौँ। त्यसै गरी नेक्स्टमा भर्बको डिक्सनरी फर्म प्लस कोतोगादेखि मास भनेको चाहिँ भर्बलाई मास फर्मको भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने र प्लस कोतोगादेखि मास लेख्यो भने चाहिँ केही कुरा पनि गर्न सक्छु भन्ने प्याटर्न सिक्छौँ। त्यसै गरी तेस्रोमा छ हबी, रुचि है। रुचिलाई भनिन्छ स्युमी। हबी कसरी बताउने भन्ने त्यो बारे सिक्छौँ। त्यसै गरी नेक्स्टमा मायनी, केही कुरा पनि गर्नु अघि बिफोर भन्दाखेरि मायनीको प्रयोग गर्न सिक्छौँ। त्यसै गरी नाखा नाखा भनेको चाहिँ सजिलै गरी, not easily है, त्यति सजिलै गरी भनेर भनिन्छ नि नाखा नाखा है। र जेही, जेही भनेको चाहिँ बाई अल मिन्स, अवश्य, सियोर भने जस्तै हो, यसको प्रयोगहरू सिक्छौँ। सबभन्दा पहिला जाउँ हामी मास भर्बको डिक्सनरी फर्म अथवा रुट फर्म कसरी बनाउने त है जिसियोकेई फर्मको लागि। अब सबैभन्दा पहिला हामीले सिक्छौँ मास फर्मलाई कसरी चाहिँ डिक्सनरी फर्म अथवा रुट फर्ममा लिएर जाने है। हेर्नु त मैले यहाँ एउटा रुख बनाएको छु है। यो रुखमा चाहिँ हाँगाहरू हुन्छ, त्यसै गरी रुखको जरा पनि हुन्छ है। रुख कहाँबाट ठुलो हुन्छ त? जराबाट होइन हो। त्यसै गरी आज हामीले यो मास फर्मको चाहिँ जराको बारेमा पढ्छौँ के है। अब यो मास फर्म चाहिँ कहाँबाट चाहिँ तपाईँको सुरुवात भयो त त्यसको जरा पढ्छौँ। अब हामीले योभन्दा अगाडि जुन जति पनि पढेको थिएँ मासेन है, मासिता है, जति पनि ताबे मास हैन, ताबे मास, ताबे मासिता, ताबे मासेन है, ताबे मासेन देसिता है, जति पनि मासेन मासिता है, मासेन देसिता, यिनीहरू फर्महरू हामीले जति पनि पढेको थियौँ यिनीहरू भनेको चाहिँ हाँगाहरू हो। यिनीहरू भनेको रुखको हाँगा हो है। आज हामीले यो रुट फर्मको बारेमा पढ्दा छौँ त। अब यो हाँगाहरू कहाँबाट आयो त है, यसको रुट फर्म के हो त, कहाँबाट रुट आयो हो, त्यो बारेमा चाहिँ हामीले पढ्छौँ। अब ल हेर्नुहोस् त, फर्स्ट ग्रुप भर्बलाई डिक्सनरी अथवा रुट फर्ममा लैजाँदा, रुट फर्म अथवा डिक्सनरी फर्म भनेको एउटै हो है, तपाईँहरू कन्फ्युज नहुनु होला। मैले कहिले रुट फर्म भनौँला अथवा डिक्सनरी फर्म भने भन्नेमा चाहिँ कन्फ्युजन नहुनु होला है। फर्स्ट ग्रुप भर्बलाई डिक्सनरी अथवा रुट फर्ममा लैजाँदा मासको अगाडि रहेको ई स्वरलाई है, मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा लेखी मास लेख्ने, मास नलेख्ने रे है। मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा लेखी मास नलेख्ने रे। जस्तै हामीले पढेको आ इ उ ए ओ भनेको चाहिँ स्वर वर्ण हो। त्यसै गरी आ को तल भएको जति पनि अक्षरहरू छ का सा ता ना हा, मैले यतिसम्म मात्रै लेखेको छु, अरू पनि भयो माया रा वा न है। यिनीहरू भनेको आ को तल परेको आ स्वर, इ को तल भनेको इ स्वर, उ को तल भनेको उ स्वर, ए को तल भनेको ए स्वर र ओ को तल भनेको ओ स्वर है। क ख ग घ लाई व्यञ्जन वर्ण भनिन्छ नि त हाम्रो नेपालीमा, त्यसैले मैले क ख ग घ व्यञ्जन वर्ण लेखिदिएँ र माथिको आ इ उ ए ओ भनेको स्वर वर्ण। अब ई स्वरलाई त्यसैको उ स्वरमा रे, यो ई स्वर हुन्छ नि मासको अगाडि जति पनि फर्स्ट ग्रुपमा कि सी ची नि he me be है, जति पनि ई स्वर ई को तल आएको हो, यो स्वरलाई चाहिँ केमा लिएर जाने त उ स्वरमा लेख्ने रे है। उ स्वर भनेको यो स्वर है, कि छ भने कु लेख्नु पर्यो, सी छ भने सु लेख्नु पर्यो मासको अगाडि, ची छ भने चु लेख्नु पर्यो, नि छ भने नु, हि छ भने फु, र त्यसपछि मास नलेख्ने रे। यसलाई अझै हामीले इजिली अब हामी इक्जाम्पलबाट सिकौँ है, फर्स्ट ग्रुप भर्बलाई डिक्सनरी अथवा रुट फर्ममा कसरी लग्ने। ल हेर्नुहोस् त, जस्तै इक्जाम्पलमा सबैभन्दा यहाँ मैले मास फर्म लेखेको छु र यो मास फर्मलाई डिक्सनरी फर्ममा कसरी लिएर जाने भनेर मैले यो साइडमा लेखेको छु है। अब सबैभन्दा पहिला हेरौँ आरआई मास। आरआई मास भनेको केही कुरा पनि धुन्छु भन्दा आरआई मास भनिन्छ। मास लाग्ने बित्तिकै छु भन्ने चाहिँ चिज अन्तिममा आउँछ। सरी, मैले यहाँ बजाउनु लेखेको छु, यो पनि बजाउँछु भयो है, बजाउँछु। ल हेर्नु त, मास आउने बित्तिकै चाहिँ पछाडितिर छु भन्ने हुन्छ। आरआई मास भनेको धुन्छु, केही कुरा पनि वास गर्छु धुन्छु भन्दा आरआई मास भनिन्छ। अब यो आरआई मासलाई डिक्सनरी फर्ममा कसरी लिएर जाने त? अघि नै हामीले के लेखेको थियौँ, मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा लगी मास नलेख्ने रे। मासको अगाडि रहेको ई स्वरलाई, ल हेर्नु त ई भन्ने छ नि यहाँ। अब यो ई को उ स्वर के हुन्छ त? यो ई को उ स्वर के हुन्छ त? यो हुन्छ, उ भयो होइन त? ई को सट्टामा उ लेख्ने अनि मास नलेख्ने। आरआई मासको डिक्सनरी फर्म के हुने भयो त? आरा उ। ल हेर्नुहोस्, आरा ई को सट्टामा उ, ई भनेको ई स्वर भयो। अब त्यसैको उ स्वर भनेको ई पछि के आउँछ त? उ आउँछ। आरा उ, आरा उ भनेको चाहिँ तपाईँको के हुन्छ त? धुनु है। अन्तिममा चाहिँ यो डिक्सनरी फर्मले चाहिँ नु भन्ने ल्याउँछ है। मासले चाहिँ छु भन्ने ल्याउँथ्यो है। मास आउने बित्तिकै धुन्छु, बजाउँछु, खान्छु, फेक्छु भन्ने हुन्थ्यो भने डिक्सनरी फर्ममा आउने बित्तिकै चाहिँ अन्तिममा नु भन्ने उच्चारण गर्छ। आरआई मास भनेको धुन्छु भयो। मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा लिएर जाने अनि मास नलेख्ने। आरआई मास धुन्छु, आराउ भनेको धुनु। त्यसै गरी हिकी मास, हिकी मास भनेको बजाउँछु है। कुनै पनि स्ट्रिङ भएको, तार भएको इन्स्ट्रुमेन्टहरू बजाउँछु भन्दा हिकी मास भनिन्छ। हिकी मास भनेको बजाउँछु। अब हिकी मासको रुट फर्म के हुने होला त? मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा लगेर मास नलेख्ने। मासको अगाडि के छ त? की छ है। मासको अगाडि की छ। अब यो की को उ स्वर के हो त? कु हो हैन। ई को उ भने जस्तै की को कु हो। त्यसैले के लेख्नु पर्यो त? हिकु, अनि मास नलेख्ने है। हिकी मासको के हुने भयो त? हिकु, हिको हि भयो। मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा, की को उ स्वर कु भयो, हिकु भनेको बजाउनु। त्यसै गरी उताई मास है, उताई मास भनेको गीत गाउँछु। अब उताई मासको रुट फर्म के हुने भयो त? मासको अगाडि रहेको ई स्वरलाई उमा लिएर जाने, उताउ भनेको गाउनु। सजिलो छ है, तपाईँले प्र्याक्टिस गर्नुभयो भने सकिन्छ, गाह्रो छैन। त्यसै गरी नेक्स्ट हेरौँ हानासी मास। हानासी मास भनेको कुरा गर्छु। अब हानासी मासको के हुने भयो त? मासको अगाडि सी छ। अब सीको उ स्वर के हो त? सु, हानासु भनेको कुरा गर्नु। त्यसै गरी इकी मास भनेको जान्छु। मासको अगाडि की छ। अब की को उ स्वर के हो त? कु है, ई कु भनेको जानु। हाताराकी मास भनेको काम गर्छु। अब मासको अगाडि की छ, कीलाई कुमा लिएर जाने, हाताराकु भनेको काम गर्नु। इसोगी मास भनेको हतार गर्छु, इसोगु भनेको हतार गर्नु। मासको अगाडि गी छ, अब गीको उ स्वर के हो त? गु हो हैन, इसोगु। त्यसै गरी तोरी मास भनेको फोटो खिच्छु, तोरु मासको अगाडि री छ, रीको उ स्वर के हो त? रु हो, फोटो खिच्नु। ल यसरी चाहिँ फर्स्ट ग्रुप भर्बलाई हामीहरूले रुट फर्ममा लिएर जान सकिन्छ। तपाईहरूले चाहिँ अरू अरू पनि भोकेबुलरीहरू हेर्नुहोस् आगामी लेसनहरूको, र जति पनि फर्स्ट ग्रुपका मास फर्म छ तिनीहरूलाई चाहिँ रुट फर्ममा लिएर गएर त्यसले नेपालीमा के उच्चारण दिन्छ त्यो पनि लेख्नुहोस् है। ल अब हामी सेकेन्ड ग्रुपलाई कसरी बनाउने त्योतिर जाउँ। ल हेर्नुहोस् त, ग्रुप टू भर्बलाई चाहिँ डिक्सनरी फर्ममा लिएर जान सजिलो छ है। ग्रुप टू भर्बलाई डिक्सनरी फर्ममा लिएर जानको लागि के गर्ने, मास नलेखेर मासको सट्टामा रु लेखिदिने, रु है। जस्तै ताबे मास भनेको खान्छु, ताबे अनि मास हटाएर रु लेखिदियो भने ताबे रु भनेको खानु। ताबे मासको डिक्सनरी फर्म अथवा रुट फर्म अथवा जापानिजमा के भनिन्छ डिक्सनरी फर्म अथवा रुट फर्मलाई जिस्यो केही है, जिस्यो केही पनि भनिन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ प्लेन फर्म पनि भनिन्छ है, प्लेन फर्म पनि भन्ने गरिन्छ है। डिक्सनरी फर्म, रुट फर्म अथवा प्लेन फर्म। ताबे मासको प्लेन फर्म के हुन्छ भनेपछि तपाईँहरूले ताबेरु भन्न सक्नु पर्यो। त्यसै गरी ओसिए मास भनेको सिकाउँछु। ओसिए मासको प्लेन फर्म अथवा रुट फर्म अथवा डिक्सनरी फर्म के हो भनेपछि मास हटाएर रु लेखिदिने, ओसिएरु। ओसिए मास भनेको सिकाउँछु, ओसिएरु भनेको सिकाउनु। त्यसै गरी नेमास, है। यो तिनटा अक्षरले बनेका शब्दहरू पनि सेकेन्ड ग्रुपमा पर्छन् है। नेमास, नेमास भनेको सुत्छु, मास हटाएर रु लेखिदियो भने नेरु भनेको सुत्नु। ओकिमास, हेर्नु त मासको अगाडि ई स्वर छ तर यो अपवाद हो है, मैले पहिला पनि भनिसकेँ। उठ्नेवाला ओकिमास अपवाद हो, सेकेन्ड ग्रुपमा पर्छ र राख्छु पुटवाला ओकिमास चाहिँ फर्स्ट ग्रुपमा पर्छ। अब यो ओकिमासको रुट फर्म के हो त? ओकिरु, मास हटाएर रु लेखिदिने है, ओकिरु भनेको उठ्नु। त्यसै गरी दे मास भनेको निस्कन्छु, मास हटाएर रु लेखिदिने, देरु भनेको निस्कनु। त्यसै गरी देखी मास पनि अपवादमा पर्छ है, मासको अगाडि ई स्वर छ, यो पनि अपवादमा पर्छ, त्यसैले यो पनि सेकेन्ड ग्रुपमा हो। देखी मास भनेको केही कुरा पनि गर्न सक्छु भन्दा एबल टु do भनिन्छ नि, देखी मास भनेको सक्छु र देखी मास हटाएर रु लेखिदियो भने देखिरु भनेको सक्नु। सजिलो छ सेकेन्ड ग्रुप। ल अब हामी अन्तिम थर्ड ग्रुपलाई बनाउन सिकौँ। ल हेर्नुहोस् त, ग्रुप थ्रीमा दुईवटा मात्रै भर्ब हुन्छन्। हामीले पहिला पनि पढिसक्यौँ, ग्रुप थ्रीमा दुईटा मात्रै भर्ब हुन्छ, एउटा किमास र अर्को सिमास है। किमास भनेको आउँछु भयो र किमासको डिक्सनेरी फर्म अथवा प्लेन फर्म अथवा रुट फर्म के हुन्छ त? कुरु भनेको आउनु। त्यसै गरी सिमास भनेको गर्छु भयो र सिमासको डिक्सनेरी फर्म हुन्छ सुरु, जुन भनेको गर्नु। अब केही इक्जाम्पलहरू हेरौँ थर्ड ग्रुप भर्बमा पर्ने, जस्तै केकोन सिमास भनेको ग्रुप थ्रीमा पर्छ। केकोन सिमास भनेको बिहे गर्छु भयो र केकोन सिमासलाई डिक्सनेरी फर्ममा लिएर जाँदा के हुने भयो त? केकोन सिमासको ठाउँमा सुरु, केकोन सुरु भनेको बिहे गर्नु। त्यसै गरी रियोकौ सिमास, रियोकौ सिमास भनेको भ्रमण गर्छु भयो। अब रियोको अनि सिमासको ठाउँमा सुरु लेखिदियो भने रियोकौ सुरु भनेको भ्रमण गर्नु हो। यसै गरी तपाईहरुले चाहिँ मिन्नानो निहोनको डिक्सनेरीमा है, सरी डिक्सनेरी भन्छु, भोकेबुलरीहरू या त मेरो भिडियोमा पनि हेरेर भोकेबुलरीहरू तपाईहरुले लेख्न सक्नुहुन्छ या बुकबाट या इन्टरनेटहरूबाट पनि पाइन्छ हैन। भोकेबुलरी हेर्ने मजाले ग्रुप 1, ग्रुप 2, ग्रुप 3 भर्बहरूलाई चाहिँ ते फर्ममा लिएर जान सिक्ने, हामीले पहिला सिकेको है, ते फर्ममा लिएर जान सिक्ने, नाइ फर्ममा लिएर जान सिक्ने। त्यसै गरी आज हामीले रुट फर्म सिक्यौँ, रुट फर्ममा लिएर जान सिक्ने है हरेक भर्बहरूलाई। यो भयो हामीहरूले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपमा पर्ने भर्बहरूलाई कसरी रुट फर्ममा लिएर जाने भनेर। अब हामी सिक्छौँ नेक्स्ट प्याटर्न। ल हेर्नुहोस् त, हाम्रो नेक्स्ट प्याटर्न छ भर्बको डिक्सनेरी फर्म है। मास फर्मको भर्बलाई डिक्सनेरी फर्ममा लिएर जाने अनि कोतोगा देखिमास लेखेपछि चाहिँ त्यसले के अर्थ दिन्छ। कोतोगा देखिमासले चाहिँ नेपालीमा यसो कुरा नसक्छु, अब कुनै एउटा भर्ब आउँछ यता अगाडि र नसक्छु, जस्तै खान सक्छु, खाने भन्ने भर्ब आयो है। त्यसै गरी जान सक्छु, आउन सक्छु, बस्न सक्छु, कुनै पनि एउटा भर्ब आउँछ र कोतोगा देखिमास भनेको नसक्छु भन्ने। अब जस्तै इक्जाम्पल हेरौँ, रामज्यू गीत गाउन सक्नुहुन्छ अरे है। रामजीले के गर्न सक्नुहुन्छ त? गीत गाउन सक्नुहुन्छ। अब यो फर्ममा लिएर जान पहिला हामीलाई भोकेबुलरी आउनुपर्छ है। रामज्यू गीत गाउन सक्नुहुन्छ, गीतलाई के भनिन्छ, केही गीत गाउनु भनेर भन्दा के भनिन्छ है, यो कुराहरू हामीलाई चाहिँ भोकेबुलरी आउन चाहिँ पहिला एकदम जरुरी छ। अब रामज्यू गीत गाउन सक्नुहुन्छ भन्दा के हुने भयो त? रामसान वा गीतलाई भनिन्छ उता है। उता पछि ओ पार्टिकल छ, किनभने गीतलाई गाउने काम भइरहेछ, त्यसैले उता पछि ओ पार्टिकल, उता ओ। अब गीत गाउनुलाई के भनिन्छ त? उताइमास है। उताइमास भनेको गीत गाउँछु, सङ्गीत गाउँछु भन्दा उताइमास भनिन्छ, फर्स्ट ग्रुपमा पर्छ। अब उताइमासको डिक्सनेरी फर्म के हुन्छ त? मासको अगाडि रहेको ई स्वरलाई त्यसैको उ स्वरमा लिएर जाने। मासको अगाडि ई छ, त्यसैले ई को उ स्वर भनेको के हो त? उ हो, उता उ हुने भयो है, उता उ। रामी सान वा उता ओ उताउ कोतोगा देखिमास। ल हेर्नुहोस् त, यहाँ अहिले उताउ कोतोगा देखिमास भनेको गीत गाउन सक्छु अथवा गाउन सक्छु, गाउन सक्छु भनेर पनि सक्यो है। रामज्यू गाउन सक्नुहुन्छ भन्दा के हुन्छ त? राम सान वा उताउ कोतोगा देखिमास, रामजी चाहिँ गाउन सक्नुहुन्छ। अब रामजी गीत गाउन सक्नुहुन्छ भनेको भएर राम सान वा उता ओ उताउ कोतोगा देखिमास है। कोतोगा देखिमासको केही कुरा पनि गर्न सक्छु, कोतोगा देखिमास थपिन्छ र त्यसको अगाडि कुनै भर्ब आउँछ भने त्यो भर्बलाई चाहिँ हामीले डिक्सनरी फर्ममा लिएर जानै पर्छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। यामादाज्यू पौडन सक्नुहुन्छ रे। यामादाजी के गर्न सक्नुहुन्छ त? पौडन सक्नुहुन्छ रे है। यामादा सान वा ओयोगिमास है, पौडन्छु भन्दा ओयोगिमास भनिन्छ। मासको अगाडि गी स्वर छ, अब गीको उ स्वर के हो त? गु। यामादा सान वा ओयोगु कोतोगा देखिमास, यामादाजी पौडन सक्नुहुन्छ। त्यसै गरी लास्ट इक्जाम्पल हेरौँ। रिज्यू खान्जी पढ्न सक्नुहुन्छ अरे। अब त्यो नाममा तपाईँहरूले केही पनि नाम, आफ्नै नाम पनि राख्न सक्नु पर्यो, अरूको नाम पनि राख्न सकियो है। रिज्यू खान्जी पढ्न सक्नुहुन्छ भन्दाखेरि के हुने भयो त? रिसान वा खान्जी ओ योमिमास भनेको पढ्छु। योमिमासको रुट फर्म के हुने भयो त? मासको अगाडि ई स्वर मी छ, मीको उ स्वर मु हुने भयो। रिसान वा खान्जी ओ योमु कोतोगा देखिमास है। ल अब चाहिँ हामीले यो भर्बलाई लिएर कोतोगा देखिमास बनाउन सिक्यौँ। त्यसै गरी कहिलेकाहीँ भर्बको सट्टामा नाउन मात्रै हुन्छ। नाउन कोतोगा देखिमास चाहिँ कसरी बनाउने अब त्यो प्याटर्न हेरौँ है एकचोटि। ल जस्तै नाउनलाई लिएर है हामीले योभन्दा अगाडि त के सिक्यौँ भने भर्बको डिक्सनरी फर्म प्लस कोतोगा देखिमास, कुनै पनि कुरा गर्न सक्छु भन्दा है भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने कोतोगा देखिमास। जस्तै श्याम सान वा खान्जी हो योमु कोतोगा देखिमास, अघि भर्खर बनाएको इक्जाम्पल मैले श्यामजी चाहिँ अथवा श्यामजी खान्जी पढ्न सक्नुहुन्छ, यो एकदम मजाले खुलाएर है, एकदम खोलेर भनेको छ नि त सबै कुरा है। खान्जी के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ कि लेख्न सक्नुहुन्छ। अब खान्जी पढ्न सक्नुहुन्छ यहाँ एकदम खुलेर भनेको छ, खोलाएर होइन। त्यसै गरी तपाईँहरूले अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, जस्तै श्याम सान वा खान्जी गा देखिमास भनेर पनि भन्न सक्यो कि श्यामजी चाहिँ खान्जी सक्नुहुन्छ भन्ने भयो। अब खान्जी पढ्न सक्नुहुन्छ कि लेख्न सक्नुहुन्छ यो कुरा त यहाँ खोलेको छैन, तर यसरी पनि भन्न मिल्छ है। खान्जी भनेको नाउन भयो है, खान्जी भनेको भर्ब होइन नि त, खान्जी भनेको नाउन भयो। अब नाउन आएको छ भने केही पनि कुनै पनि नाउन तपाईँले गर्न सक्नुहुन्छ, जस्तै रियोकौ है, रियोकौगा देखिमास, भ्रमण गर्न सक्छु अथवा भ्रमण सक्छु भन्दा रियोकौगा देखिमास पनि भन्न सकियो है। कुनै पनि नाउन आएको छ भने नाउन गा देखिमास हुन्छ भने, कुनै पनि भर्ब आएको छ भने भर्ब प्लस कोतोगा देखिमास हुन्छ है। जस्तै श्याम सानवा खान्जीगा देखिमास भनेको श्यामजी खान्जी सक्नुहुन्छ भन्ने भयो कि। अब पढ्न सक्नुहुन्छ कि लेख्न सक्नुहुन्छ यो कुरा चाहिँ यहाँ खोलाएको छैन, तर यसरी पनि भन्न सकिन्छ। अब सोध्ला त्यसपछि उसले है, हामीले अब श्याम सानवा खान्जीका देखिमास भनौँ न, त्यसपछि अब उसले सोध्न सक्छ केमा चाहिँ हुनुहुन्छ देखिमासका होइन, अब लेख्नमा हो कि पढ्नमा हो भनेर उसले सोध्न सक्छ। तर यसरी पनि जवाब दिन सकिन्छ, भर्बलाई लग्यो भने कोतोगा देखिमास थप्ने, यदि नाउन मात्रै छ भने गा देखिमास भनेर लेखिन्छ है। अरू पनि केही इक्जाम्पलहरू बनाऊ हामीले यसलाई क्लियर हुन। ल हेर्नुहोस् त, अझै क्लियर हुनको लागि कुनै पनि नाउन अथवा कुनै पनि भर्बलाई लिएर चाहिँ हामीले केही कुरा पनि गर्न सक्छु भनेर जापानिज भाषामा भन्न सकिन्छ है। यो भन्न सक्ने दुईटा वे हुन्छ, एउटा फर्मल वे राम्रो तरिकाले र एउटा इन्फर्मल वे अलिकति इजी तरिकाले भन्न सकिन्छ है, फर्मल वे र इन्फर्मल वेमा। अब जस्तै गल्फ खेल्न सक्छु भनेर भन्न पर्यो रे हामीलाई, गल्फ खेल्न सक्छु भन्दा के भनिन्छ त फर्मल वेमा? गोरुफु ओ सुरु कोतोगा देखिमास। गल्फ सिमासको सुरु भयो, गोरुफु ओ सिमास भनेको गल्फ खेल्छु। अब गल्फ खेल्न सक्छु भन्दा गोरुफु ओ सिमासको सुरु कोतोगा देखिमास, किनभने सिमास भनेको भर्ब हो, त्यसैले भर्ब केही कुरा पनि गर्न सक्छु भनेर भर्ब आएछ भने त्यो भर्बलाई प्लेन फर्ममा लिएर जानै पर्यो, हामीले डिक्सनरी फर्ममा लिएर जानै पर्यो। त्यसै गरी इन्फर्मल वेमा पनि भन्न सकिन्छ, गल्फ सक्छु भनेर मात्रै भन्दा पनि त्यो गल्फ सक्छु, म गल्फ सक्छु भनेको नै अब त्यो खेल्न सक्छु भनेको जस्तै हो के है। इन्फर्मल वेमा भन्दा के भन्न सक्यो त? गोरुफुगा देखिमास। गोरुफु भनेको गल्फ भनेको नाउन भयो, अब नाउन पछि सक्छु भनेर भन्दा गा देखिमास, कोतो भनेर थपिँदैन है। नाउन छ भने गा देखिमास र भर्ब छ भने कोतोगा देखिमास भनेर थप्नु पर्यो। भर्ब छ भने डिक्सनरी फर्ममा लिएर जाने अनि कोतोगा देखिमास, नाउन छ भने नाउन जस्तोको त्यस्तै र गा देखिमास लेख्ने। जस्तै नेक्स्ट इक्जाम्पल हेरौँ, नेपाली भाषामा बोल्न सक्नुहुन्छ भनेर भनेको छ। अब यसैलाई फर्मल वेमा भन्दा नेपारू गोदे हानासीमास भनेको बोल्छु, नेपारू गोदे हानासु कोतोगा देखिमास, नेपाली भाषाबाट बोल्न सक्छु अथवा भाषामा बोल्न सक्छु है। हानासीमास भन्ने भर्ब हो। अब हानासीमास भर्ब आएछ, त्यसैले त्यसलाई रुट फर्ममा लिएर जानु पर्यो। हानासीमासको रुट फर्म के हुन्छ त? मासको अगाडि सी छ र सीको उ स्वर भनेको सु भयो, हानासु कोतोगा देखिमास। त्यसै गरी यसलाई इन्फर्मल वेमा भन्दा नेपारू गोगा देखिमास, नेपाली भाषा सक्छु, नेपाली भाषा सक्छु भनेकै बोल्न सक्छु, लेख्न सक्छु, अब त्यो भनेको उसले है। अब नेपारू गोगा देखिमास हामीले के बुझ्नु पर्यो भने भर्ब छ भने रुट फर्म प्लस कोतोगा देखिमास र नाउन छ भने गा देखिमास मात्रै लेखिदिने। त्यसै गरी पियानो बजाउन सक्छु। अब पियानो बजाउन सक्छु फर्मल वेमा कसरी भनिन्छ त? पियानो ओ हिकु कोतोगा देखिमास, पियानो बजाउन सक्छु। हिकिमास, हिकिमास भनेको चाहिँ भर्ब हो। हिकिमासको चाहिँ रुट फर्म के हुने भयो त? हिकु है। पियानो ओ हिकु कोतोगा देखिमास, पियानो बजाउन सक्छु। त्यसै गरी इन्फर्मल वेमा भन्दा के हुने भयो त? पियानो गा देखिमास, पियानो सक्छु। अब यो भनेकै के हो त? बजाउन सक्छु, प्ले गर्न सक्छु भनेको है। कुनै पनि कुरा तपाईले भर्बलाई गर्न सक्छु भन्दा डिक्सनरी फर्ममा लिएर गएर कोतोगा देखिमास थप्ने र नाउन गर्न सक्छु है, जस्तै खाना बनाउन सक्छु है, रेउरी ओ सुरु कोतोगा देखिमास अथवा रेउरी गा देखिमास भनेको उस्तै हो, उस्तै उस्तै जवाब हो। खालि फर्मल वे र इन्फर्मल वे कुन वेमा भन्न खोज्नुहुन्छ भन्ने तरिका मात्रै हो है। ल अब हामी ग्रामरको नेक्स्ट प्याटर्नतिर जाउँ। ल अघि न जस्तै केही कुरा गर्न सक्छु भन्दा चाहिँ भर्ब आएको बेला भर्बलाई प्लेन फर्ममा लिएर गएर गा देखिमास भनेर थपिन्थ्यो है। केही पनि कुरा गर्न सक्छु भन्दा कोतोगा देखिमास, भर्बलाई प्लेन फर्ममा लिएर गएर कोतोगा देखिमास भनेर लेखिन्थ्यो भने नाउन आएको छ भने गा देखिमास भनेर मात्रै लेखिन्थ्यो। त्यसै गरी रुचिमा पनि सेम त्यही छ है। हबी, रुचि भनेको हबी भयो र हबीलाई चाहिँ जापानिज भाषामा स्युमी भनिन्छ। अब आफ्नो रुचि बताउने तरिका, यो चाहिँ इन्टरभ्यूमा धेरै सोधिने प्रश्न हो। रुचि चाहिँ के हो? स्युमी वा नान देशका भनेर सोध्न सक्छ इन्टरभ्यू लिने मान्छेले है। अब तपाईहरुले आफ्नो रुचि बताउने तरिका, कसैले तपाईहरुलाई सोध्यो रुचि चाहिँ के हो, स्युमी वा नान देशका भनेपछि तपाईहरुले स्युमी वा अब के हो त तपाईको रुचि, त्यो रुचि लेख्ने अनि कोतो देश भनेर लेख्नु पर्यो है। जस्तै इक्जाम्पलहरू हेरौँ हामीले। सोध्यो रे तपाईहरुलाई इन्टरभ्युवरले रे रुचि चाहिँ के हो, स्युमी वा नान देशका, तपाईहरुले भन्नु पर्यो फोटो खिच्नु हो रे है। अब पहाडको फोटो खिच्नु हो भने यामानो स्यासिन भन्न मिल्यो है, खोलाको फोटो खावानो स्यासिन, साथीको फोटो तोमोदाची, अब मान्छेको जसको है रुचि चाहिँ के हो फोटो खिच्नु हो भनेर भन्दा के भन्नु पर्यो त फोटोलाई स्यासिन भन्यो। अब फोटोलाई खिच्ने काम भइरहेछ त्यसैले स्यासिन ओ तोरीमास भनेको खिच्नु। मैले के भने त रुचि बताउँदाखेरि अलवेज है सेम गा देखिमास जस्तै भर्ब छ भने भर्बलाई प्लेन फर्म डिक्सनरी फर्ममा लिएर गएर कोतो देश लेख्ने। स्यासिन ओ तोरीमासको तोरु कोतो देश, स्यासिन ओ तोरु कोतो देश। सुमी वा नान देशका, सुमी वा स्यासिन ओ तोरु कोतो देश, रुचि चाहिँ फोटो खिच्नु हो है। भर्ब छ भने भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि प्लस कोतो देश लेख्नु पर्यो। त्यसै गरी केही कुरा पनि गर्न सक्छु, देखिमास भन्दाखेरि पनि भर्ब छ भने भर्बलाई प्लेन फर्ममा लिएर जाने प्लस कोतो गा देखिमास लेख्ने है। यो कुराहरू एकदम तपाईहरुले नोट बनाउनु होला। त्यसै गरी फेरि अर्को छ फुटबल खेल्नु हो रे, रुचि चाहिँ फुटबल खेल्नु हो भन्दा सुमी वा साखा ओ सुरु कोतो देश है। फुटबल खेल्नु भन्दाखेरि सिमासको प्रयोग गरिन्छ, साखा ओ सुरु कोतो देश। त्यसै गरी पुरानो घडी जम्मा गर्नु हो रे, तपाईलाई कसैले सोध्यो स्युमी वा नान देशका पुरानो घडी जम्मा गर्नु हो भन्दा फुरुई तोकेई ओ आचुमेरु कोतो देश है। आचुमे मास भनेको कलेक्ट अथवा जम्मा गर्नु, ग्रुप 2 मा पर्यो, मास हटाएर रु लेखिदिने आचुमेरु कोतो देश, किनभने आचुमेरु सुरु तोरु यिनीहरू भनेको भर्ब हो। त्यसै गरी अब नेक्स्ट, अब नाउन मात्रै छ भने कसरी भन्ने त है स्युमी। मेरो रुचि चाहिँ स्पोर्ट्स हो रे। अघि नै हामीले स्पोर्ट्स खेल्नु हो भनेर थियो है, जस्तै अब शाखाको ठाउँमा स्पोर्ट्स लेखिदिउँ न, सुपोचु ओ सुरुकोतो देश पनि भन्न मिल्यो, स्युमी वा सुपोचु ओ सुरुकोतो देश। त्यसै गरी अब मेरो रुचि चाहिँ स्पोर्ट्स हो मात्रै भन्दाखेरि चाहिँ वतासिनो स्युमी वा सुपोचु देश भनेर मात्रै भयो, किनभने स्पोर्ट्स भनेको नाउन हो र नाउन आइसकेपछि देश मात्रै लेख्नु पर्यो आफ्नो हबी बताउँदाखेरि। तर भर्ब आएको छ भने भर्बलाई डिक्सनेरी फर्ममा लिएर गएर कोतो देश लेखिन्छ, तर नाउन आएको छ भने नाउन लेख्ने अनि देश, वतासिनो स्युमी वा सुपोचु देश, मेरो रुचि चाहिँ स्पोर्ट्स हो। त्यसै गरी नेक्स्ट, मेरो रुचि चाहिँ टुर हो है, टुर गर्नु, भ्रमण गर्नु हो, मेरो रुचि चाहिँ भ्रमण हो भन्दा वतासिनो स्युमी वा रियोकौ देश भनेर मात्रै लेख्नु। अब भ्रमण गर्नु हो भन्दाखेरि वतासिनो स्युमी वा रियोकौ ओ सुरुकोतो देश है। तपाईँहरूले दुवै तरिकाले एन्सर दिन सकिन्छ। अब जस्तै मेरो रुचि चाहिँ स्पोर्ट्स होलाई वतासिनो स्युमी वा सुपोचु देश भन्दा पनि भयो, अथवा वतासिनो स्युमी वा सुपोचु ओ सुरुकोतो देश भन्दा पनि भयो है। वतासिनो स्युमी वा सुपोचु देश अथवा वतासिनो स्युमी वा सुपोचु ओ सुरुकोतो देश, किनभने सुरु सिमास भनेको भर्ब हो, भर्ब आउने बित्तिकै कोतो देश थप्नु पर्यो आफ्नो रुचि भन्दा। तर यदि नाउन आएको छ, सुपोचु भने नाउन मात्रै आएको छ भने नाउन अनि देश थपिन्छ। त्यसै गरी मेरो रुचि चाहिँ भ्रमण गर्नु हो भन्दा वतासिनो स्युमी वा रियोकौ ओ सुरुकोतो देश भन्दा पनि भयो, अथवा वतासिनो स्युमी वा रियोकौ देश भनेर भन्दा पनि फरक हुँदैन केही पनि। तर यसरी भन्नुहोस्, किनभने यो भनेको फर्मल वे हो है। जस्तै वतासिनो स्युमी वा रियोकौ ओ सुरुकोतो देश, वतासिनो स्युमी वा सुपोचु ओ सुरुकोतो देश, फुरुई तोकेई ओ आचुमेरु कोतो देश, शाखा ओ सुरुकोतो देश, स्यासिन ओ तोरुकोतो देश है। खासमा चाहिँ यसरी भन्न सिक्नु, फर्मल वे चाहिँ हामीले सिक्नुपर्छ। तर किताबहरूमा चाहिँ तपाईँहरूले यसरी नाउन आइसकेपछि देश लेखेको पनि हेर्नुहुन्छ कि सरले त यो कुरा सिकाउनु भएन भन्ने तपाईँहरूलाई चाहिँ कन्फ्युजन नहोस् भनेर मैले नाउनलाई लिएर पनि रुचि बताउने तरिका सिकाइदिएको र भर्बलाई पनि लिएर रुचि कसरी बताउने भन्ने त्यो तरिका सिकिरहेपछि हामीलाई सजिलो हुन्छ है। ल, यो भयो रुचिहरू कसरी भन्ने भन्ने बारे। अब हामी जाऊँ आफ्नो ग्रामरको नेक्स्ट प्याटर्नमा। त्यसै गरी हाम्रो नेक्स्ट प्याटर्न छ माइनी भन्ने है। माइनी भनेको चाहिँ बिफोर, अघि अथवा अगाडि भनिन्छ नि है। अगाडि पोजिसनवाला अगाडि होइन, जस्तै भनिन्छ नि सुत्नु अघि, खानु अघि, कहीँ जानु अघि है, आउनु अघि भनेर भनिन्छ नि, हो त्यो कसरी युज गर्ने माइनी भन्ने वर्ड चाहिँ। अब जस्तै माइनी पनि युज हुने दुई तरिका छ है। यदि भर्बसँग आएको छ भने भर्बको डिक्सनेरी फर्म प्लस माइनी है। माइनीसँग चाहिँ यदि भर्ब आएको छ भने भर्बलाई डिक्सनेरी फर्ममा लिएर जानु पर्यो। त्यसै गरी नाउन आएको छ भने चाहिँ प्लस नो माइनी लेख्नुपर्छ। माइनीको अगाडि चाहिँ नो लेख्नु पर्यो है। नाउन लेख्ने, त्यसपछि नो माइनी। भर्ब आएको छ भने डिक्सनेरी फर्म प्लस माइनी, नाउन आएको छ भने नाउन नो माइनी भनेर लेख्ने। अब इक्जाम्पल हेरौँ, भर्बहरूको इक्जाम्पल हेरौँ पहिला। सुत्नु अघि, सुत्नुलाई के भनिन्छ? नेमास भनेको सुत्छु भयो। नेमासको डिक्सनेरी फर्म के भयो त? नेरु, सेकेन्ड ग्रुपमा पर्यो, मास हटाएर रु लेख्ने होइन। सुत्नु अघि भन्दा नेरु माइनी। खानु अघि ताबेमास, ताबेमासको डिक्सनेरी फर्म ताबेरु, सेकेन्ड ग्रुप। खानु अघि ताबेरु माइनी। जानु अघि इकिमास, फर्स्ट ग्रुपमा पर्यो है। मासको अगाडि रहेको इ स्वरलाई त्यसैको उ स्वरमा लिएर जाने, इकिमासको इकु भयो, इकु माइनी जानु अघि। त्यसै गरी बोल्नु अघि हानासीमास भनेको बोल्छु, हानासीमासको रुट फर्म डिक्सनेरी फर्म के हुन्छ? हानासु, हानासु माइनी है। त्यसै गरी नाउनलाई लिएर बनाम, जस्तै बिहे अघि भन्दा केक्कोन, केक्कोन भनेको बिहे भयो। बिहे अघि भन्दा चाहिँ केक्कोन माइनी हुँदैन है। केक्कोन भनेको नाउन हो, भर्ब होइन, किनभने केक्कोन मास हुँदैन है। केक्कोन भनेको नाउन हो, त्यसैले बिहे अघि भन्दा केक्कोन नो माइनी, नाउन आउने बित्तिकै नो माइनी लगाउनु पर्यो है। भ्रमण अघि अथवा भ्रमणको अघि अथवा बिहेको अघि जे भन्दा पनि भयो है। अब भ्रमणको अघि अथवा भ्रमण अघि भन्दा भ्रमणलाई के भनिन्छ? रियोकौ।
रियोको भनेको नाउन भयो। अब भ्रमण अघि अथवा भ्रमण अगाडि भन्दा रियोको नो माइनी। त्यसै गरी मिटिङ, मिटिङ भनेको पनि नाउन हो। अब मिटिङ अघि भन्दा खाइगी नो माइनी भयो है। यो भनेको भर्ब र नाउनलाई कसरी चाहिँ माइनीसँग प्रयोग गर्ने। भर्ब छ भने भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर माइनी लेख्नु पर्यो र नाउन छ भने नाउन प्लस नो माइनी। अब हामी जाऊँ आफ्नो नेक्स्ट प्याटर्नमा। ल हेर्नुहोस् है, अब हाम्रो नेक्स्ट प्याटर्नमा पनि के थियो भने जस्तै माइनीको प्रयोग गरेर यो काम गर्नु अघि यो गर्छु भनेर कसरी भन्ने भनेर हाम्रो नेक्स्ट प्याटर्नमा माइनी सिकिसकेपछि हामीले त्यो कुरा सिक्नुपर्छ है। यही कुरा यहाँ छ। जस्तै केही कुरा अगाडि आउँछ सिचुएसन, अनि अघि, अनि त्यसपछि पनि सिचुएसन, केही अगाडि सिचुएसन, माइनी अनि सिचुएसन है। जस्तै इक्जाम्पल हेरौँ, भर्बलाई लिएर बनाएको छु पहिला मैले। सुत्नु अघि सावर लिन्छु भन्दाखेरि सुत्नुलाई नेरु माइनी है, किनभने नेमास भनेको भर्ब हो, भर्ब माइनीसँग आउने बित्तिकै डिक्सनरी फर्ममा लिएर जाने। नेरु माइनी स्यावा ओ आबिमास है, सुत्नु अघि के गर्छ त सावर लिन्छ अरे। त्यसै गरी खानु अघि हात धुन्छु भन्दा ताबेरु माइनी ते ओ आराइमास। स्कुलतिर जानु अघि घरमा प्रे गर्छु रे, गाक्को ए इकु माइनी ओ इनोरी ओ सिमास। त्यसै गरी सुत्नु अघि के गर्नुहुन्छ भनेर प्रश्न गर्दा नेरु माइनी नानी ओ सिमासका है। त्यसै गरी खानु अघि के गर्नुहुन्छ, ताबेरु माइनी नानी ओ सिमासका ते ओ आराइमास, हात धुन्छु। नेरु माइनी नानी ओ सिमासका, सुत्नु अघि के गर्नुहुन्छ, स्यावा ओ आबिमास, सावर लिन्छु। गाक्को वे इकु माइनी नानी ओ सिमासका, स्कुलतिर जानु अघि के गर्नुहुन्छ, ओ इनोरी ओ सिमास। यसरी पनि भन्न सकियो है। अब तपाईहरुले चाहिँ कसैलाई भन्दा अब स्कुलतिर जानु अघि घरमा प्रे गर्छु, गाक्को वे इकु माइनी ओ इनोरी ओ सिमास। यसमा यही कुरा सिकाएको छ कि भर्ब माइनीसँग आउने बित्तिकै त्यसलाई डिक्सनरी फर्ममा लिएर जानुपर्दछ है। अब हामीले नाउनलाई लिएर पनि केही इक्जाम्पलहरू बनाउँ। ल त्यसै गरी नाउनलाई चाहिँ कसरी युज गर्न सकिन्छ त्यो हेरौँ है। बिहे अघि सिङ्गल थिए रे, केकोन, केकोन भनेको नाउन भयो, त्यसैले नो माइनी प्रयोग गर्नु पर्यो है। केकोन नो माइनी दोकुसिन देसिता, थिए भनेको छ त्यसैले देसिता भयो है, दोकुसिन देसिता। अब अर्को के छ त, मिटिङ अघि डकुमेन्ट्स कपी गर्नुहोस् भनेर कसैलाई उसले काम लगाउँदैछ भन्दाखेरि खाइगी नो माइनी है, खाइगी नो माइनी, खाइगी भनेको चाहिँ नाउन भयो है। खाइगी नो माइनी सिरियो भनेको डकुमेन्ट्स, सिरियो ओ कपी सिते कुदासाई, ते फर्म प्लस कुदासाई, भर्बलाई ते फर्ममा लिएर गएर कुदासाई भनेको के हो त, कसैलाई केही गर्नुहोस् भनेर भन्दा ते फर्म प्लस कुदासाई है। खाइगी मिटिङ अघि डकुमेन्ट्स कपी गर्नुहोस्, खाइगी नो माइनी सिरियो ओ कपी सिते कुदासाई है। भर्ब आएको छ भने भर्बलाई प्लेन फर्ममा लिएर गएर प्लस माइनी लेख्नु पर्यो, नाउन आएको छ भने नो माइनी लेख्नु पर्यो। अब त्यसै गरी पिरियड अफ टाइम है, यदि टाइमको पिरियडहरू आएको छ भने त्यहाँ चाहिँ केही पनि नभएर प्लस माइनी मात्रै लेखिन्छ। जस्तै 10 वर्ष अघि अमेरिकामा आए भन्दा जिउनेन माइनी अमेरिकानी किमासिता है। सेम तपाईँको अब भर्ब भएको भए भर्बलाई डिक्सनरी फर्ममा लिएर गइन्थ्यो, नाउन भएको भए नो माइनी लेखिन्थ्यो। तर यदि पिरियड अफ टाइम छ, टाइमहरू लेखेको छ अरे है, समयको ऊ छ भने, समय अवधिहरू छ भने जिउनेन भनेको 10 वर्ष भनेको त एउटा समय अवधि हो नि त, टाइमसँग रिलेटेड कुरा हो, त्यसैले त्यहाँ चाहिँ नो नभएर माइनी मात्रै लेख्ने है। जिउनेन माइनी अमेरिकानी किमासिता, 10 वर्ष अघि अमेरिकामा आए। त्यसै गरी अर्को पनि रोखा गेचु माइनी खाइस्या ओ यामेमासिता है, यामेमास भनेको चाहिँ छोड्नु, यामेमासिता भनेको छोडे भनेको। रोखा गेचु महिना भन्छु, 6 महिना अघि कम्पनी छोडे है। त्यसै गरी नेक्स्ट हेरौँ, कुसुरी वा जुप्पुन माइनी नोमिमासिता, औषधि चाहिँ 10 मिनट अघि खाए अथवा लिए, पिए है। नोमिमासिता भनेको औषधि लिन्छु भन्दाखेरि पनि नोमिमासकै प्रयोग गरिन्छ है। ल, यो भयो माइनीको प्रयोग। पिरियड अफ टाइमसँग आएपछि चाहिँ अलवेज है, टाइम अवधि, समय अवधि आएछ भने पिरियड अफ टाइम प्लस माइनी हुन्छ। नाउन आएको छ भने नाउन प्लस नो माइनी हुन्छ। त्यसै गरी भर्ब आएको छ भने डिक्सनेरी फर्म प्लस माइनी। ल, अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ। र त्यसै गरी अब हामी नाखा नाखाको चाहिँ प्रयोग गर्न सिक्छौँ है। नाखा नाखा भनेको चाहिँ के हो भने not easily है, त्यति सजिलै गरी, अनि not as expected है, जुन कुरा तपाईँले एक्सपेक्ट गर्नुभएको हुन्छ तर त्यो एक्सपेक्ट अनुसारको भेट्नु भएन भने त्यहाँ चाहिँ नाखा नाखाको प्रयोग गर्न सकिन्छ। यो चाहिँ म्याक्सिमम तपाईँको नेगेटिभ सेन्टेन्सहरूमा लाग्ने गर्छ, तर कहीँ कहीँ पनि यो पोजिटिभ सेन्टेन्समा पनि लाग्ने गर्छ, तर अहिले चाहिँ हामीहरू खालि नेगेटिभ सेन्टेन्समा मात्रै लगाउन सिकौँ है। जस्तै नाखा नाखा हितोनो नामाए ओ ओबोरु कोतोगा देखिमासेन भनेको चाहिँ सजिलै गरी मान्छेको नाम चाहिँ सम्झन सक्दैन। ओबोएमास है, ओबोएमास भनेको सम्झन्छु, मेमोराइज गर्छु। कोतोगा देखिमासेन, ल हेर्नु त, भर्बलाई रुट फर्ममा लिएर गयो प्लस कोतोगा देखिमासेन, केही कुरा पनि गर्न सक्दैन भन्दा यसरी भनिन्छ। मान्छेको नाम सम्झन सक्दैन भन्दा हितोनो नामाए ओ ओबोरु कोतोगा देखिमासेन। त्यसै गरी अब नाखा नाखाको प्रयोग गरेर गर्दा नाखा नाखा हितोनो नामाए ओ ओबोरु कोतोगा देखिमासेन, सजिलै गरी मान्छेको नाम चाहिँ सम्झन सक्दैन। अब त्यसै गरी अर्को छ निहोन देवा नाखा नाखा उमा ओ मिरु कोतोगा देखिमासेन। हेर्नु त, मैले निहोन पछि देवा लेखेछु, दे पनि लेखेछु, वा पनि लेखेछु। अब तपाईँहरूले कुनै पनि प्लेस, कन्ट्रीको नाम है, तिनीहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यो ठाउँमा यस्तो छ है, कुनै पनि कन्ट्रीमा यस्तो छ भनेर भन्दा चाहिँ प्लेस प्लस देवा भनेर लेख्न सकिन्छ। जस्तै निहोन देवा नाखा नाखा उमा ओ मिरु कोतोगा देखिमासेन भनेको जापानमा है, जापानमा एक्सपेक्ट गरे अनुसार अथवा सजिलै गरी घोडा हेर्न सकिन्न अरे, जापानमा चाहिँ त्यतिको घोडा हेर्न सकिन्न भनेर त्यही कुरा गर्न खोजेको यहाँ है। निहोन देवा नाखा नाखा उमा ओ मिरु कोतोगा देखिमासेन, जापानमा सजिलै गरी घोडा हेर्न सकिन्न। ल हेर्नु त, यहाँ पनि कोतोगा देखिमासेन पछि भर्बको रुट फर्मै छ है, मिमासको मिरु। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ, नेपारू देवा ओ कि बिरुगा नाखा नाखा आरिमासेन भनेको चाहिँ नेपालमा ठुलो बिल्डिङ चाहिँ त्यत्तिको छैन भन्ने भन्न खोजेको के, जस्तै एक्सपेक्ट गरे अनुसारको चाहिँ ठुलो छैन भनेर चाहिँ त्यही कुरा यहाँ भन्न खोजेको है। देवा आउने बित्तिकै, यो देवा आउने बित्तिकै कसरी आउँछ भने प्लेससँग आउँछ है। कुनै पनि कन्ट्रीको नाम होस् अथवा प्लेस होस्, त्योसँग प्लस देवा आउने बित्तिकै त्यो ठाउँको बारेमा कुरा गरेको भनेर बुझ्नु पर्यो हामीले है। ल, यो भयो नाखा नाखा। अब हामी लेसन 18 को चाहिँ अन्तिम ग्रामर प्याटर्नको बारेमा हेर्छौँ एकचोटि। ल, अब हाम्रो अन्तिम प्याटर्न भनेको जेहीको छ है। जेही भनेको चाहिँ बाई अल मिन्स, अवश्य अथवा पक्कै भनेर भन्न सकिन्छ है। जस्तै नेपालमा अवश्य बिहे गर्न चाहन्छु अथवा नेपालमा पक्कै बिहे गर्न चाहन्छु भनेर भन्दा नेपारू देवा है, ठाउँको नाम कुरा भइरहेछ त्यसैले देवा लगाउँदा पनि फरक हुँदैन, देवा लगाए पनि भयो अथवा नेपारू दे भनेर मात्रै पनि भन्दा भयो। नेपारू दे जेही केक्कोन सिताई देश है, केही कुरा पनि गर्न चाहन्छु भन्दा मासलाई हटाएर ताई जोड्ने, हामीले आगामी लेसनहरूमा पढिसक्यौँ यो कुरा। नेपारू देवा जेही केक्कोन सिताई देश है, नेपालमा अवश्य बिहे गर्न चाहन्छु। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, मेरो बर्थडे भएकोले अवश्य पार्टीमा आउनुहोस्। कसैलाई तपाईँले चाहिँ अब बोलाइराख्नुपर्छ, इन्भाइट गरिराख्नुपर्छ भन्दाखेरि वतासिनो तान्जोबी देश खारा, मेरो बर्थडे भएकोले जेही अवश्य पातेनी किते कुदासाई, पार्टीमा आउनुहोस् प्लिज। भर्बलाई ते फर्ममा लिएर जाने, किमासको ते फर्म किते कुदासाई है, पार्टीमा आउनुहोस् प्लिज। वतासिनो तान्जोबी देश खारा जेही पातेनी किते कुदासाई। त्यसै गरी लास्ट इक्जाम्पल, केक चाहिँ अवश्य खानुहोस्, केकी ओ जेही ताबेते कुदासाई है। ल, यो भयो हाम्रो लेसन 18 को पुरै ग्रामरको प्याटर्नहरू। के कति बुझ्नुभयो कमेन्ट सेक्सनमा छोड्नु होला।
अब हाम्रो नेक्स्ट भिडियो भनेको लेसन 19 को भोकेबुलरीको हुनेछ। ल, यति भन्दै सबैले आफ्नो केयर गर्नुहोस्।